सम्मानीय सभामुख महोदय, यो विधेयकको 4 नम्बर बुँदामा जुन यो चेक बाउन्सको रकमको अमाउन्ट चाहिँ नि म साथीहरूलाई धन्यवाद दिन चाहन्छु, त्यसको लिमिट चाहिँ नि माथि बढाउनु भएको छ। तर अहिले पनि यो फाइनेन्सियल क्राइम क्रिमिनलाइजको रूपमै हजुरहरूले हेरिराख्नु भएको छ। फाइनेन्सियल क्राइम डिक्रिमिनलाइज गर्नेतर्फ जाउँ भनेर मैले जोरदार माग गरेको थिएँ यो तपाईँको ट्राइब्युनल सिस्टम राखेर। र दोस्रो, यो मलाई अहिले पनि याद छ, समितिमा मान्य मन्त्रीज्यू हुँदै गर्दाखेरि मैले मेरो संशोधनहरू डिफेन्ड गर्दै गर्दाखेरि, प्रस्तुत गर्दै गर्दाखेरि स्वर्गीय प्रेम आचार्यलाई सम्झेर यो रिटर्न पे गर्नुपर्ने एउटा लिमिट एटलिस्ट 45 डेजको लिमिट राख्यो भने ठुल्ठुलो मार्टहरूले जसरी प्रेम आचार्यलाई घुमा घुमाइ गर्यो, 9 महिनासम्म पेमेन्ट गरेन, त्यो चाहिँ नि अन्त हुन्छ भनेर त्यो मैले रिक्वेस्ट गरेको थिएँ, त्यो चाहिँ यसमा आएको छैन। र दोस्रो, यो प्रक्रियागत सिम्प्लिफिकेसनमा जाउँ, ब्याङ्कहरू आफैले स्वचालित रूपमा चाहिँ नि यो चेक त्यो अकाउन्टमा रकम छ कि छैन हेर्दै जाउँ भनेर प्रक्रियागत इम्प्रुभमेन्टको लागि पनि संशोधन राखेको थिएँ। त्यो चाहिँ नि नसमेटेको देख्दा दुःख लाग्यो, यो मिल्छ भने मैले अनुरोध गरेँ प्रक्रियागत सिम्प्लिफिकेसनमा जाउँ। तेस्रो, गृहमन्त्रीज्यू पनि हुनुहुन्छ, यो फ्यु मन्थ्स भयो फाइनेन्सियल क्राइम इन्भेस्टिगेसनको लागि सेपरेट युनिट खडा गर्ने भनेर, किनभने त्यो एउटा समस्या थियो ठुलो जुन संशोधनमा पनि राखेका थिएँ। त्यसको चाहिँ नि केही भयो कि अब त यो धेरै महिना भइसक्यो, हाम्रो प्रहरीहरूले जुन इन्भेस्टिगेसन गर्छ तपाईँले राख्ने भन्नुभएको थियो होइन, त्यो के भइरहेछ त? यो सिम्प्लिफिकेसन प्रोसेसमा गयो कि गएन, कि हामीले यो कानुन बनाउँदै जाने, घोषणा सुन्दै जाने नहुने हो कि? र एकदम महत्त्वपूर्ण, मैले संशोधन राख्दाखेरि पनि भनेको थिएँ, म अहिले पनि भन्छु किनभने यो आएको छैन, मिटर ब्याज पीडितहरूसँग पहिल्यै ब्ल्याङ्क चेकमा सही गराएर यो साहु महाजनहरूले लोन्सहरू प्रवाह गर्छ। मिटर ब्याजको त हामीले कानुन पारित गऱ्यौँ तर त्यो अनुरूप काम भइरहेको छैन, किनभने हरेक जिल्लामा एउटा समिति राख्ने भनेर आयोगमाथि आयोग, दुईवटा आयोग बनाएको छ। मलाई जहाँसम्म लाग्छ हरेक आयोगले त्यही नै एडभाइस गरेको छ, हरेक जिल्लामा एउटा सेपरेट डेस्क पनि राख्ने जसमा चाहिँ नि यो फाइनेन्सियल क्राइमको यो इनपुट लिने भनेर, त्यो काम हुँदै भएको छैन। र भनेपछि यो कानुन पारित भएपछि मिटर ब्याजका पीडितहरू त झन् आनन्दले डबल भिक्टिमाइज हुने भयो, फेरि चेक बाउन्सकोमा पनि अर्को मुद्दा लाग्ने भयो। यो जबसम्म हामीले इन्भेस्टिगेसन गरेर क्लिनअप गर्दैनौँ, हामीले यो मिडल यो तल्लो हाम्रो फाइनेन्सियल एक्सेस भएको मान्छेहरूको लागि झन् दुःख दिने कानुन यो बनिरहेछ। यसकारण जबसम्म मिटर ब्याज पीडितहरूको लागि यो प्रतिवेदनमा स्पेसिफिक मेन्सन हुँदैन त्यति बेलासम्म यो न्यायाधीशहरूले अनुसन्धान गर्ने, प्रहरीहरूले सिडिओहरूलाई अभिमुखीकरण हुँदैन त्यति बेलासम्म त उहाँहरूलाई थाहा नै हुँदैन। उहाँहरूले त यो सिम्पल चेक बाउन्सको मुद्दा भनेर लिइदिइहाल्नुहुन्छ। अनि अदालतले पनि के भन्छ, यो त मैले निर्णय गरेको, यसको विरुद्धमा जान्न भनेको छ। अहिले त त्यही भइरहेछ नि, मैले गृहमन्त्री र अर्थमन्त्री दुवैजनालाई भने हुन यही भइरहेछ भनेपछि भिक्टिम्स डबल भिक्टिमाइज भइरहेछ। यो प्रतिवेदनले अहिले पनि यो सम्बोधन गरेन। त्यसकारण मिलेसम्म यो चाहिँ नि सम्बोधन गरेर यो ऐनमै राखेर यो मिटर ब्याज पीडित यो एउटा समूह छन्, उहाँहरूको सम्बोधन चाहिँ नि यसबाट गरौँ, होइन भने चेक बाउन्सको कसुरमा धेरैजना मान्छेहरू अहिले झ्यालखानामा छन्। यति मैले अनुरोध गरेँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, व्यवस्थापिका कार्यपालिकाको चरणमा तुम शरणम भएको नै हो त? ड्यु प्रोसेस अफ ल अर्थात् कानुनको समुचित प्रक्रियाको खिल्ली उडाउँदै 2081 पौष 8 गते सङ्घीय संसद सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 का हवाला दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री संसद रबि लामिछानेको संसद पद निलम्बनको सूचना जारी गर्यो। नेपालको संविधान अनुसार शक्ति पृथकीकरणको सिद्धान्तलाई आधार मानेर नेपालको शासकीय प्रणालीमा रहेका तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका जसले सरकारको संरचना र सञ्चालन नियमन गर्न, संविधानको पालना गर्न र नागरिकको अधिकारको रक्षा गर्न आआफ्नै विशिष्ट भूमिका निर्वाह गरेका हुन्छन्। सार्वभौम गरिमामय सदनको सबै कारवाही प्रक्रिया अगाडि बढाउन नेपालको संविधानको धारा 104 को उपधारा 1 र 2 बाट निर्देशित भई बनेको प्रतिनिधि सभा नियमावली 2079 नै यही गरिमामय सङ्घीय संसदको मूल कानुन हो भनेर सर्वोच्चले नै व्याख्या गरिसकेको नजिर रहेको अवस्थामा सङ्घीय सदनको गरिमा बचाउन भूमिका खेल्नुपर्नेले आफैले बनाएको सदनको मूल कानुनलाई नै लत्याउँदै गलत दफा उपयोग गरेर निलम्बन गर्न आतुर देखिँदा यस गरिमामय सङ्घीय संसदले गरेको निर्णयमाथि उठेको नैतिकतामाथिको प्रश्नको जवाफ खोज्ने कि नखोज्ने? अर्थात् कस्तो अवस्थामा संसदलाई निलम्बन गर्न सकिन्छ भनेर स्पष्ट कानुन नियमावलीको दफा 248 को उपदफा 3 ले स्पष्ट व्याख्या गरेको अवस्थामा यसलाई नजरअन्दाज गर्दै सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 को हवाला दिँदै गर्दा मेरो प्रश्न सम्माननीय सभामुखज्यूलाई, रक्षक नै भक्षक हुने हो भने अर्थात् यस गरिमामय सदनको नियमावली 2079 को रक्षा कसले गर्ने? के यो नियमावलीको औचित्य अब सकिएको हो? यसको कानुनी निराकरण त न्यायालय समक्ष अवश्य खोजिन्छ नै, तर आफैले बनाएको कानुनको अवमूल्यन गर्दै गर्दा यसको नैतिक जवाफ कसले दिने? त्यसकारण म सोध्दैछु, हाम्रो पार्टीका सभापतिको संसद पदमाथि भएको अन्यायपूर्ण निलम्बन प्रक्रियाको विषयमा यस सदनमा कुरा उठाउँदा अदालतमा विचाराधीन मुद्दाका विषयमा बोल्न मिल्दैन भन्ने तर्क गरिएको सुनियो। हुन त म कानुनको विद्यार्थी होइन, यद्यपि यो विषयमा चर्चा गर्ने माननीयज्यूहरूलाई सभामुख मार्फत म केही प्रश्न राख्न चाहन्छु र प्रश्न पनि पार्न चाहन्छु। यो विषय अहिलेसम्म सम्मानित न्यायालयमा त प्रवेश गरेकै छैन, तर धैर्य गर्नुहोस्, त्यो प्रक्रिया पनि पुरा गर्नेछौँ। हिजो सम्बन्धित सहकारीको मूल मुद्दा अदालतमा विचाराधीन नै थियो, जुन बेला नेपाली कङ्ग्रेसले यही सहकारीका विषयमा हाम्रो नेता केन्द्रित संसदीय छानबिन समितिको माग गरेको थियो। के त्यति बेला अदालतको विषय उठान गर्न मिलेको थियो? उता हाम्रो दलको नेताको 5 जिल्लामा अनुसन्धान सकिएर प्रतिवेदन बुझाउने बेला भएकै के थियो? यता नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले न्यायालयका प्रमुखलाई हाम्रा दायी हुन्, हामीले जय नेपाल भन्ने गर्थ्यौँ भन्ने जस्ता तर्क गर्दा जनतामाझ न्यायालयको साख गिराउने कार्य गर्दा अदालतलाई प्रभाव पार्न नखोजिएको होला त? सभामुख महोदय, आफूहरूले भने बमोजिम सरकारी वकिलले मुद्दा लगेन भन्दै रातारात उसको सरुवा गरेर न्यायालयलाई प्रभावित गर्न खोजेको होइन? अझै उक्त सरकारी वकिलका विषयमा के के जाति अनुसन्धान समिति बनाएर सम्मानित अदालतका न्यायाधीशमाथि त्रास पैदा गर्न खोजिएको होइन र? मूल अभियोग अदालतमा विचाराधीन भएका बेला पूरकमा अनुसन्धान चलिरहेको थियो, यता हाम्रो सभापतिलाई जिल्ला जिल्ला घुमाउने हो भन्दै सञ्चार माध्यममा बोल्दै हिँड्ने छानबिन समितिका सभापति स्वयंलाई चाहिँ के भन्ने सभामुख महोदय? थुन्चेको बसमा उक्त जिल्लाको र उच्च सहकारी वकिलले नपुगेर विभिन्न जिल्लाहरूबाट सरकारी वकिलको लावा लस्कर लगाएर बहस लम्ब्याउने उद्देश्यलाई अदालतमा प्रभाव पार्न खोजिएको होइन र? संसद विघटनमा साथ नदिएका कारण कुनै न्यायमूर्तिलाई प्रधान न्यायाधीश नबनाउने सम्मको धम्की दिन सक्ने तपाईँहरू जस्ता मिलेमतोका सरकार रहन्जेल हामी जिउँदो रहनु पनि एक किसिमको जित हो हाम्रो। यस्ता दृष्टान्त थुप्रै छन् सभामुख महोदय। दुई तिहाईको सरकारले जे गर्दा पनि हुने भएको छ। यहाँ अन्यायको हद पार गरिसकेकाको अगाडि हामीले अन्याय भयो भनेर पनि बोल्नै नपाइने हो र सभामुख महोदय? भ्रष्टाचारीहरूको पकडमा रहेको कार्यपालिकाले राज्य शक्तिको चरम दुरुपयोग गर्दै यो पुस्ताको राजनीतिमा भएको उपस्थितिलाई निस्तेज पार्न गरी रचिएका षड्यन्त्र र राजनीतिक प्रतिशोधपूर्ण व्यवहारको हिस्सेदार के यो व्यवस्थापिका पनि भएको हो र? होइन भने कुनै पनि अनिष्ट हुनुभन्दा अगाडि नै सङ्घीय सांसद सचिवालयले लिएको गलत कदमलाई सच्याउँदै सार्वभौम सदनको गरिमालाई बचाउन रासोपा सभापतिमाथि भएको त्रुटिपूर्ण निलम्बन प्रक्रियालाई सच्याउँदै प्रतिनिधि सभा नियमावली 2079 को रक्षा गर्नका लागि सम्माननीय सभामुखज्यूले यथाशक्य चाँडो आवश्यक कदम चाल्नुहुन्छ भन्ने आशा लिएको छु। सम्माननीय सभामुख महोदय, अर्को एउटा महत्त्वपूर्ण विषय, पछिल्लो दिनमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने प्रक्रिया तीव्र गतिमा अगाडि बढेको समाचारबाट सुनिराखिएको छ। रासोपाले आफ्नो बाचापत्रमै भनेको छ, प्रतिस्पर्धी सेवा प्रदायक संस्था भएमा त जनताले सहज र गुणस्तरीय सेवा प्राप्तिमा सुधार हुन्छ भन्ने त भन्दा हुन सक्दछ। तसर्थ नयाँ स्टक एक्सचेन्जको स्थापना त हाम्रो पनि माग हो, तर के भ्रष्टाचार र घुस प्रकरणले नगिजोलिकन मापदण्डका आधारमा भएको संस्थाको सुधार र प्रतिस्पर्धी संस्था संरचना खडा गर्न सकिँदैन? स्टक एक्सचेन्जको लाइसेन्स प्राप्तिका लागि जग्गा नै बैना स्वरूप दान उपलब्ध गराएको अफवाह समेत नफैलिएको होइन। त्यो बाहेक 5 अर्बसम्मको खेलोको चर्चा स्वयं प्रधानमन्त्रीज्यूले पनि चर्चा गरेको तथ्य जगजाहेरै छ। यद्यपि सम्मानित अदालतको संवैधानिक इजलासमा विचाराधीन तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन विषयलाई सरकारले जुन व्यथितिपूर्ण पाटोबाट लाइसेन्स दिने प्रक्रिया अगाडि बढाएको छ, यसको घोर भर्त्सना गर्दै सरकारले यस सम्मानित सदनमा उपस्थित भएर यसको स्पष्ट जवाफ दियोस् भनी माग राख्दछु। धन्यवाद।
अर्थ समितिको प्रतिवेदन सहितको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन 2080 माथि छलफलमा भाग लिइरहँदा यस सम्मानित सदनमा हाल भइरहेको र भविष्यमा आउने समस्या र त्यसको समाधानका निमित्त आफ्नो धारणा राख्न गइरहेको छु। सम्मान्य सभामुख महोदय, अर्थ समितिको प्रतिवेदन सहितको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफल भइरहँदा महत्त्वपूर्ण केही समेट्नुपर्ने विषय अझै नसमेटिएको जस्तो लागिरहेको छ। कानुनी अस्पष्टता र कार्यान्वयनका चुनौतीहरू आर्थिक तथा सामाजिक प्रभावले धेरै अर्थ राख्छ। विधेयकसँगै प्रतिवेदन हेर्दा सहकारी बैंक जस्ता शब्दको प्रयोग, बिगो अनुसारको कैदमा भएका फेरबदल र जाहेरीको हदम्याद वृद्धि बाहेक खास परिवर्तन देखिएन। जाहेरीको हदम्याद वृद्धिलाई सकारात्मक रूपमा लिए तापनि अन्य परिवर्तन औसत छन्। मूल विधेयकमा भन्दा तात्विक भिन्नता नदेखेकाले खास उत्साहित बनाएको छैन। मुख्यतः विधेयकले चेक अनादरको विषयलाई सम्बोधनको लागि कानुन ल्यायो। यसको सम्बोधनका लागि सरकारले कानुन ल्याउनु आवश्यक थियो, तर यसबाहेक संशोधनमा समेट्नुपर्ने अन्य धेरै विषय छन्। डिजिटल भुक्तानीको कुरालाई यस संशोधनले समितिको प्रतिवेदनलाई समेट्न नसकेको देखियो। साइबर अपराध मार्फत बैंक ठगीका गतिविधिबाट नेपाल अछुतो छैन। भर्खर मात्र पनि 22 वर्षको युवाको चलाकी उदाहरणको रूपमा हामी लिन सक्छौँ। अहिलेको समाज बिस्तारै क्यासलेस समाजमा परिणत हुँदैछ। Mobile banking, online payment, digital payment जस्ता बैंकिङ भुक्तानीका माध्यम हाम्रो दैनिकी जस्तै भइसकेको छ। तर पनि यसबाट हुन सक्ने कसुरहरू जस्तै मोबाइल ब्याङ्किङ जस्ता सफ्टवेयरमा अनधिकृत प्रवेश, डिजिटल वालेटको ह्याक, ओटिपीको दुरुपयोग, क्युआर कोडमा हेरफेर, फिसिङ मार्फत अनधिकृत खाताहरूमा रकम जम्मा वा अन्य यस्तै अनधिकृत ब्याङ्किङ प्रयोगका सम्बन्धमा ऐनमा स्पष्ट व्यवस्था देखिँदैन। आज चेकभन्दा डिजिटल भुक्तानीको प्रयोग अधिक छ, तर यसको नियमन खोइ। हामी कहाँ इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सम्बन्धमा कानुन स्पष्टताको अभावको कारण यस्ता प्रकारका मुद्दा कमजोर देखिन्छन्। तसर्थ चेक बाउन्सकै लागि मात्र संशोधन ल्याइनु अपूर्ण देखिन्छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्ने हो भने समाजमा बैंकिङ कसुर सम्बन्धमा पछिल्लो समय देखिएका नयाँ प्रकृतिका कसुरहरूलाई समेत समेट्नु उचित देखिन्छ। त्यसैले अझै पनि समय छ, माननीय मन्त्रीज्यूको यसतर्फ समेत ध्यान आकर्षण होस् भन्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। संविधानको धारा 10, 11, 12, 13, 14 र 15 मा नागरिकता सम्बन्धमा आवश्यक व्यवस्थाहरू गरिएका छन्। नेपालको संविधान नेपाल नागरिकता ऐन 2063 तथा नेपाल नागरिकता नियमावली 2063 बमोजिम गृह मन्त्रालय र अन्तर्गतका जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालयबाट नेपाली नागरिकता पाउन योग्य व्यक्तिलाई आवश्यक प्रक्रिया पुरा भइआएको अवस्थामा नेपाली नागरिकताको प्रमाणपत्र प्रदान हुँदै आएकोमा नागरिकता प्रदान गर्ने विषयमा सम्मानित अदालतमा मुद्दा परी ती मुद्दामा भएका आदेशसहितका विषयलाई सम्बोधन गरी कार्यान्वयन गर्नुपर्ने भएको र नागरिकता प्राप्त गर्ने व्यवस्थालाई थप व्यवस्थित बनाउनु पर्ने भएको छ। तत्कालीन नेपालको अन्तरिम संविधान 2063 मा जन्मको आधारमा नागरिकता प्रदान हुने व्यवस्था भई सोही बमोजिम जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई नेपालको नागरिकता प्रदान हुँदै आएकोमा बाबु वा आमामध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको जन्मको आधारमा नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएकोमा वा आमा सम्पर्कविहीन रहेको व्यक्तिका सन्तानलाई नेपाली नागरिकता प्रदान गर्न नेपाल नागरिकता ऐन 2063 को विद्यमान व्यवस्थामा परिमार्जन गर्नुपर्ने भएको छ। कुनै व्यक्तिको जन्मदर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्रमा बाबुको नाम उल्लेख भएको तर निजको बाबु हाल सम्पर्कमा नरहेको भनी निजले सो घोषणा गरेमा त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मानी निजलाई वंशजका आधारमा नेपालको नागरिकता प्रदान गर्न, कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बाबुको नाम थर ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा सोही बमोजिम नेपाली नागरिकता प्रदान गर्न तथा 16 वर्ष उमेर पुरा नभएका बालबालिकालाई नाबालक परिचय पत्र प्रदान गर्ने सहितका विषयलाई नेपाल नागरिकता ऐनमा समावेश गर्नुपर्ने भएकोले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको सम्मानित सदनमा मैले पेश गरेको छु। सम्मानित सभामुख महोदय, मलाई खुसी पनि लागेको छ। अत्यन्त विद्वत पढे लेखेको साथीहरू हुनुहुन्छ, विधेयक राम्रोसँग पढ्नु भएको छ र बडो राम्रोसँग विषयवस्तु राखिदिनु भएको छ मान्य सदस्यहरूले। त्यसले छलफल जीवन्त भएको छ। त्यसकारण म मान्य सदस्यहरूले अध्ययन गर्नुभएको, प्रस्तुत गर्नुभएको प्रस्तुतिको शैली एकदमै सभ्य ढङ्ग सबै कुरालाई मैले चाहिँ त हाइली एप्रिसिएट गर्छु, त्यसमा कुनै दुविधै छैन। जीवन्त भएको छ, तर यो जीवन्त अलिक बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने।
बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने भए हुनाले मैले मान्यजीले राख्नु भएको कुराको ठ्याक्क त्यसैमा मैले अहिले केही पनि निवेदन गर्दिनँ। खालि एउटै के निवेदन गर्छु भने यो सशस्त्र प्रहरी सम्बन्धी विधेयक हामीले 2058 सालमा बनाएको। सम्मान्य सभामुख महोदय, म अहिले स्मरण पनि गरिराखेको छु। यो विधेयकको यो पहिला सशस्त्र प्रहरी हामीले त्यो बेला अध्यादेशबाट ल्याउनु परेको स्थिति थियो। विधेयक पनि हामीले सदनबाट पास गरेर ल्याउन सकेनौँ तमाम कारणले, म त्यसको इतिहासमा प्रवेश गर्दिनँ। तर पछि विधेयक अध्यादेश स्वीकृत भइसकेपछि तत्कालीन प्रतिनिधि सभाबाट अध्यादेश स्वीकृत भइसकेपछि त्यसलाई प्रतिस्थापन गर्नका लागि विधेयक आएको थियो र त्यो प्रतिस्थापन विधेयकमा पनि मैले केही सदनमा बसेर त्यो बेला काम गर्ने मौका पाएको थिएँ। र अहिले म स्मरण पनि गर्न चाहन्छु, हाम्रो आदरणीय नेता पनि अत्यन्त असल व्यक्तित्व मान्य सुभाष नेवाङ, जसलाई हामीले गुमाएका छौँ, राष्ट्रलाई नै एउटा पीडा हो, क्षति भएको छ। उहाँ हुनुहुन्थ्यो, म थिएँ र केही अरू साथीहरू थियौँ। हामीले चाहिँ त्यही अनौपचारिक रूपले पनि एउटा सानो ग्रुप बनाएर छलफल गरेर हामीले त्यसलाई पूर्णता दिएको हो यो सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई। 2057-58को कुरा हो यो। भनेको कति वर्ष भयो भने झन्डै 22 वर्ष भयो। 22 वर्षपछि हामी अर्को कानुन ल्याउँदैछौँ। यसले के भएको छ भने अलिकता अघि नै मान्यजीहरूले भन्नुभएको जस्तो अलिकता चाहिँ त यसको स्पेसिफिक गरेका छौँ हामीले, विशिष्टता प्रदान गरेका छौँ। जस्तो उदाहरणका लागि सशस्त्र प्रहरी बलले कहाँ कहाँ काम गर्छ त? सीमामा काम गर्छ हो, औद्योगिक कोरिडोरहरूमा काम गर्छ, सत्य कुरा हो, औद्योगिक कोरिडोरको सुरक्षा गर्छ। हामी कहाँ दिनानुदिन नयाँ नयाँ चाहिँ त हामीले हाइड्रो लगायतका नयाँ नयाँ योजनाहरू, उद्योगहरू, प्रोजेक्टहरू खोलिराखेका छौँ, हो त्यसको सुरक्षा गर्छ। त्यसकारण मुलुकमा जुन आर्थिक गतिविधि अगाडि बढाउनु छ त्यस्ता चाहिँ त उद्योगहरू, धन्दाहरू, ठुल्ठुला कोरिडोरहरूको पनि सुरक्षा यसले प्रदान गर्छ र खास गरेर डेडिकेटेड फोर्स चाहिँ त सीमा सुरक्षाका रूपमा यसले सीमामा काम गर्छ। सीमामा काम गर्ने एउटा काम हो यसको, कोरिडोरमा सुरक्षा गर्ने काम हो, यसमा उद्योग धन्दाहरूमा सुरक्षा गर्ने काम हो। त्यसो भए हुनाले मैले अघि जुन निवेदन गरेँ, सीमामा अपराध भइराखेका चाहिँ त यसले अपराधको चाहिँ त समात्ने, अपराधी पक्राउ गर्ने सम्मको अधिकार हो भनेर मैले सीमामा एउटा उदाहरणका रूपमा भनेको। जुन ठाउँमा सशस्त्र प्रहरी बल हुन्छ त्यही ठाउँमा कुनै अपराध भइरहेको छ भने रोक्ने कि नरोक्ने, के पुलिस खोज्न जाने? त्यसो भएको हुनाले पक्राउ गर्ने तर तुरन्त पुलिसलाई बुझाउने भने हो, त्यसलाई त्यही रूपले बुझिदिनु पर्ला भन्ने म आग्रह गर्न चाहन्छु। र यो सशस्त्र प्रहरी बल सम्बन्धी कानुनमा पनि योभन्दा पहिला 30 वर्षको अवधिमा रिटायर हुने थियो, नेपाल प्रहरीमा पनि त्यही व्यवस्था थियो। योपालि हामीले अब 30 वर्षको सेवा अवधि हटाएका छौँ। 30 वर्षको सेवा अवधि पुग्ने बित्तिकै रिटायर हुँदैन। अब दुई कारणले रिटायर हुन्छ, कि त उमरले रिटायर हुन्छ, उमर पुगेर रिटायर हुन्छ, कि चाहिँ त्यो एकै पदमा यति वर्ष बस्यो भने रिटायर हुन्छ भन्ने हुन्छ। क्यापिङमा उमर या क्यापिङमा हुन्छ, 30 वर्षमा हुन्न। त्यसले अब के भने भोलि चाहिँ त नेतृत्वमा जाँदाखेरि पनि एउटा परिपक्व नेतृत्व चाहिँ त विकास हुने सम्भावना रहन्छ त्यसले। त्यसो भएको हुनाले त्यो व्यवस्था गरिएको छ। आधारभूत प्रहरीका लागि मैले अघि नै निवेदन, नेपाल प्रहरीमा निवेदन गरे जस्तो प्रहरीको जवान हवलदार सशस्त्र प्रहरी बलको पनि उहाँहरू चाहिँ त 16 वर्षमा के अरे ऐच्छिक अवकाशमा जान सक्नुहुन्छ, त्योभन्दा माथिका लागि 18 वर्ष छ र सिनियर अफिसरहरूका लागि 20 वर्ष छ। उमरको हद हामीले बढाएका छौँ। सेवा प्रवेशको चाहिँ त उमर बढाएका छौँ, किनभने पहिला यी कानुनहरू बन्दाखेरि जस्तो प्रहरी ऐन बन्दाखेरि बिए ग्रेजुएसन गर्नका लागि +2 पछि 2 वर्ष लाग्थ्यो, अहिले 4 वर्ष लाग्न थालेको छ। तदनुरूप सेवा प्रवेशको पनि स्थिति उमर बढाइएको छ। सेवा प्रवेशदेखि निवृत्तिसम्मका सम्पूर्ण विषयहरूलाई व्यवस्थित गरिएको छ यो ऐनमा पनि, यो विधेयकमा पनि। त्यसो भएको हुनाले मैले यो सबै कुरा अहिले निवेदन गरिनँ। म के आग्रह गर्न चाहन्छु भने यी दुईटै कानुनहरू महत्त्वपूर्ण छन्। सुरक्षा निकायका दुई महत्त्वपूर्ण सङ्गठनहरूलाई यसले व्यवस्थित गर्छ, व्यावसायिक बनाउँछ, प्रभावकारी बनाउँछ र यसले चाहिँ त व्यावसायिकता प्रदान गर्छ। नियतमा शङ्का नगरौँ, दृष्टिमा शङ्का नगरौँ। मान्य सदस्यहरूले जुन जुन नेताहरूको बडो सम्मानका पूर्वक पटक पटक नाम लिनुभयो, मलाई सौभाग्य पनि भएको छ र म गर्वले कति गदगद भएको होला, म तिनै नेताको अनुयायी हुँ जसको नाम तपाईँहरू सम्मानपूर्वक लिइरहनु भएको छ, तिनले नै प्रशिक्षित गरेको व्यक्ति हुँ म। त्यसकारण नियतमा खोट छैन, मैले अघि नै भनिसकेँ, दृष्टिमा दुविधा छैन, नियतमा खोट भएको भए, दृष्टिमा दुविधा भएको भए तपाईहरूले त्यति सम्मानपूर्वक ती नेताहरूको नाम लिनुहुन्थेन। म उनैबाट दीक्षित मानिस हुँ। त्यसो भएको हुनाले दृष्टिमा पनि शङ्का नगरिदिनुहोस्, नियतमा पनि शङ्का नगर्नुहोस्। यो दुईटा खालि एउटै चिन्ता नगर्नु न, अहिलेसम्म नबनेको अहिले बन्यो भन्ने चिन्ता पनि नगरिदिनु न, ढिलै भए पनि बन्यो नि त, त्यो पनि चिन्ता गर्न आवश्यक छैन। मैले त भनेकै छैन त, हिजो किन बनाइदिनु भएन भन्ने प्रश्न गरेको छैन नि त, ढिला भयो भनेको छु। त्यति चिन्ता गर्न पनि आवश्यक छ जस्तो लाग्दैन। त्यसकारण चाहिँ त यी कानुनहरूलाई सम्मानित सदनले विधिपूर्वक आफ्नो प्रक्रियामा अगाडि बढाओस्। सम्मानित सदनले, सम्मानित सदनको समितिले यसमा गर्ने परिमार्जनमा नेपाल सरकार, गृह मन्त्रालय र स्वयं म हमेसा तयार रहनेछु। यो प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सुमना श्रेष्ठलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्मानीय सभामुख महोदय, बडो मिठो कुरा गर्नुभयो, तर अहिले मलाई लाग्छ हाम्रो स्वर्गीय बीपी कोइराला र मदन भण्डारीले चाहिँ यस्तो रिग्रेसिभ कानुन यो जुन तरिकाको आएको छ, they will not be happy. र म अब प्रहरीहरूले त आफ्नो लागि केही भन्न सक्दैन, म उहाँहरूको लागि भनिदिन्छु। म हेडलाइन पढिदिन्छु। ठमेलमा प्रहरीमाथि आक्रमण घटना, 2 जना पक्राउ, अखिल नेता फरार। यो पोलिटिकल पार्टीको भातृ सङ्गठन र पोलिटिकल पार्टीको नेताहरूले प्रहरीमा जुन थिचोमिचो गरिएको छ त्यसको अन्त हुनको लागि पनि यो परिचालन भन्ने शब्द चाहिँ नि हटाउनुपर्छ भनेर मेरो धारणा हो। यो पछि राम्रो मिठो कुरा गरेर चाहिँ नि हुँदैन, हटाउनुभन्दा अहिले हटाउँ भनेर मैले मेरो विरोधको सूचना फिर्ता लिइनँ।
माननीय सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिनुभएकोले माननीय सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूले बहुमत भएकोले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय विनिता कठायतलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
म लिँदिनँ।
माननीय विनिता कठायतले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय विनिता कठायतले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति।